नमस्कार दर्शक तथा श्रोतावृन्दहरू, स्वागत छ तपाईलाई नेपाली कथाको 886औं भिडियोमा। आजको भिडियोमा पनि मैले विक्रम र नौलो ग्रह शीर्षकको किशोरउपन्यास लिएर आएको छु, भाग 3 को रूपमा। उपन्यासकार रमेश विकल। अन्दाजी एकाध घण्टा जति थकाइ मारेर विक्रम विवेक उठे अनि एकपटक उनीहरू विवेकसँगको टर्च लाइट बालेर गुफाको छानबिन गर्न थाले। एक्कासी विवेकका आँखामा त्यस बार्दलीको एकापट्टिको भित्तामा एउटा गुफाको आकारको दुलोमा परे। हेर विक्रम, आखिर बाहिर निस्कने बाटो त पाइ नै हालियो। हेर, यो अवश्य कुनै गुफाको मुख हुनुपर्छ र यसको निकास कतै न कतै हुनैपर्छ। तर यसको निकास हुनैपर्छ भन्ने के छ र? विक्रमले शङ्का गर्यो। यो सबै बनेको खोपो पनि त हुन सक्छ। जे होस्, यो इनारको माझामाझीमा त्यसै सडेर मर्नु अथवा 50औं फिट तल अन्धकारमा हाम फालेर मर्नु सट्टा त यसमा पसेर खोजेरै पत्ता लाउनु बेस नि, विवेकले भन्यो। अनि उनीहरू त्यस गुफाभित्र पस्ने, एउटासँग अर्को छुट्यो भने के गर्ने इत्यादि कुराको आवश्यक सल्लाह गर्न थाले। केही बेरको सल्लाह सकेर दुवै त्यस गुफामा पस्ने निश्चय गरी उठे। गुफाको मुख 3 फिट अग्लो र 2 फिट चौडा मात्र थियो। दुवैजना एकैसाथ पस्न सम्भव थिएन। त्यसैले दुवै अघि अघि गर्दै पस्ने निधो गरेर विवेकले भन्यो, विक्रम, म टर्च लिएर अघि अघि जान्छु, त पछि पछि आइज। केही जोखिम रहेछ भने म सुइको दिउँला। विवेक हातमा टर्च लिएर अघि अघि र विक्रम पछि पछि त्यो गुफामा पसे। करिब 20 फिटसम्म त्यो गुफा त्यत्तिकै साँगुरो रहेछ। त्यसैले उनीहरू उभिएर हिँड्न सकेनन्। घुँडा टेकेर झन्डै झन्डै खस्रेर हिँडे। 20 गजपछि गुफा अलि फराकिलो र अग्लो हुँदै गयो। अब उनीहरू उभिएर हिँड्न सक्ने भए। तर भित्र कतै चोसे र मोसे ढुङ्गाले कपाल र काँधमा ठोकिने, घोच्ने र कतै पानी रसाए जस्तै छ्याप छ्याप पानीले गर्दा उनीहरूलाई अगाडि बढ्न बडो मुस्किल परिरहेको थियो। यस्तै कठिनाईसँग केही हिँडिसकेपछि गुफा एक्कासी देब्रेतिर मोडियो। त्यस मोडबाट अगाडि बढेपछि गुफा अझै फराक र ठूलो हुँदै गयो। अब त कतै कतै मानिसले बनाएका कोठा जस्ता एकाध कोठा परेका ठाउँ पनि भेटिन थाले। यी सबै कोठामा भित्ता राता ढुङ्गाका थिए र भुइँमा असंख्य राता गिर्खाहरू फैलिएका थिए। यहाँका सबै कुरा राता छन्, विक्रमले टिप्पणी गर्यो। यहाँको धरती नै रातो छ। के यहाँका सबै मानिस जीवात रातै होलान्? अब उनीहरू एक्कासी गुफाको टुप्पोमा आइपुगे। गुफा यसरी टुङ्गिएको पाएर उनीहरू निराश भए, किनभने यहाँ कुनै निकास थिएन। हामी त फेरि थुनेको थुनैमा पर्यौं, विक्रमले भन्यो। यो जोनीमा थुनाबाट निस्केर खोलामा पुग्ने आशै छैन क्यार अब। त्यसरी निराश भएर काम बन्दैन, विवेकले भन्यो। अवश्य पनि निकास कतै न कतै होला। यति भनेर ऊ त्यहाँका हरेक ढुङ्गा र चट्टानलाई गौर गरेर हेर्न थाल्यो। अकस्मात उसको हात एउटा छाताको मुठ जस्तो वस्तुमा पर्न गयो। उसले त्यस मुठलाई दायाँ बायाँ तलमाथि घुमायो, तर केही परिणाम निस्केन। ऊ हार खाएर बस्यो। तर केही सोचेपछि उसको दिमागमा अकस्मात एउटा कुरा आयो। उसले त्यो मुठलाई यसपटक आफूतिर तान्यो। एउटा अनौठो किसिमको आवाज निस्कियो, एउटा क्रेनको जन्जिर चले जस्तो आवाज। एकछिनसम्म यो आवाज आइ नै रह्यो अनि एक्कासी दाहिनेतिर भित्ताको चारपाटे ढुङ्गो खुले झैँ भयो। ढोका त खुल्यो विवेक। विक्रम एकदम चिच्यायो। ऊ त्यस खुला ठाउँमा गएर बाहिर च्याउन थाल्यो। विवेक पनि उसकै छेउमा गएर उभियो। उनीहरूभन्दा करिब 700-800 फुट तल अघि ढिस्कोबाट देखेको भ्याली अथवा फाँट थियो। अरू सबै कुरा त त्यसै थियो, खालि नदीमा डुङ्गो भने थिएन। अब बाहिर निस्कन पर्छ, विवेकले भन्यो। अनि दुवै त्यस ढोकाबाट बाहिर निस्केर हाम फाल्दै ओह्रालो झर्न थाले। केही बेरमै उनीहरू तल फाँटमा पुगे। यो फाँट उनीहरूले अहिलेसम्म टेकेको धरतीभन्दा केही बेग्लै थियो। यहाँ केवल रातो धरती मात्र थिएन, ठाउँ ठाउँमा हरिया पहेँला गिर्खा ग्याग्रिन र त्यस्तै बालुवाका चट्टान पनि थिए। त्यहाँका रुखपात भने राता खैरा थिए, तर यी रुखहरू अग्लाइमा 8-10 फुटभन्दा बढी थिएनन्। विवेक, हामी त सुन खानीमा पो आइपुग्यौं, विक्रमले एक मुठी गिर्खा भुइँमा टिपेर विवेकलाई देखायो। उनीहरू अब खोलाको किनारै किनार खोलाको मुखतिर बढ्न थाले। उनीहरू बढ्दै गए, तर घण्टौं भइसक्यो। न उनीहरूले कतै बस्ती गाउँको चिन्ह भेटे, न त प्राणीका नाउँमा चरोमुसो भेटे। उनीहरूसँग त्यस ठाउँको समय छुट्याउने पनि न साधन थियो, न त पूर्व अनुभव। के यो ठाउँ प्राणी रहित छ? होइन, उनीहरूले प्राणी त पहिले देखेकै छन्। यो ठाउँ उजाड छ। यहाँ के समय छ? रात छ, दिन छ? बिचरा यी कुनै प्रश्नको पनि उत्तर नपाएका यी दुई केटाहरू एकनाससँग अगाडि बढ्न थाले, बढ्दै गए। एक्कासी केही नौलो आवाज सुनेर विक्रम र विवेकका पाइला रोकिए। उनीहरूको अगाडि अब एउटा बाक्लो उपवन जस्तो फैलिएको थियो।
त्यसको पल्लोपट्टि के थियो त्यो त उनीहरूले देख्न सकेनन्, तर त्यो एक किसिमको मिठो खल्याङ मल्याङ त्यही उपवनको पल्लोपट्टिबाट आइरहेको थियो। विक्रम सुनिस्, यो झाडी पल्लापट्टि केही मानिसहरू छन् जस्तो छ, विवेकले विक्रमको पाखुरामा समातेर भन्यो। अनि दुवै रुखको आँट लाग्दै चाल मारेर उता बढ्न थाले। उनीहरू पुगेको ठाउँमा अब नदीको मोड थियो। उनीहरू त्यही मोडतिर बढे। पल्लो मोड सकिएपछि त्यहाँ करिब 1 माइल जति फैलिएको सुनौला बगर थियो। त्यस बगरसँगै जोडिएको त्यो उपवन थियो। बगरमा 20-25 जना केटा र केटीहरू कुनै लेटिरहेका थिए, कुनै लखेटा लखेट गरेर खेलिरहेका थिए। यी केटाकेटीहरू करिब 7 फुट अग्ला थिए र उनीहरूका जिउडाल बडो बान्किला थिए। अरू सबै कुरा धरतीकै मानिससँग मिल्दथ्यो, केवल उनीहरूको रङ भने रातो थियो। त्यहाँ खेल्न लागेका 5-7 जना समलिङ्गी सायद पुरुष थिए र बाँकी अर्का थरीका सायद आइमाई थिए। उनीहरू धरतीका केटाकेटीभन्दा धेरै फुर्तिला र सुन्दर थिए। उनीहरूको आवाज सुरिलो र मिठो थियो। उनीहरू जुन खेल खेलिरहेका थिए त्यो झन्डै हाम्रो धरतीको कान कान पिच्चा खेलसँग मिल्थ्यो। 5-7 जनाको समूहमा एउटा आँखामा एउटा विचित्र खालको कपडाको पट्टी बाँधिएको थियो र ऊ हात फैलाएर अरूलाई समात्न यता र उता भौतारिँदै थियो। बाँकी झाडीतिर लुक्न गएका थिए। विक्रम उनीहरूको खेल देखेर आफू पनि उनीहरूसँगै मिसिएर खेल्ने उत्तेजनाले छटपटाउन थाल्यो, तर विवेकले उसलाई रोकिरहेको थियो। उनीहरू एउटा झाडीको आँटमा लुकेर यो सबै हेरिरहेका थिए। आँखामा पट्टी बाँधिएकी केटी उसको शरीरको ढाँचा बोलीचालीबाट यो केटी नै हो भन्ने अन्दाज भयो। आफ्नो हात फैलाएर छामछुम छामछुम गर्दै झाडीमा पसी र विक्रम विवेकले भाग्ने अवसर नपाउँदै उसले विक्रमको चारैतिर बाहुपासले घेरे। लुना लुना, विचित्र किसिमको आवाज उसको मुखबाट निस्क्यो, तर विक्रमको होस हवास उडिसकेको थियो। ऊ केही बोल्न सकेन, न त चलमलाउन नै सक्यो। लुना लुना, केटी यसपल्ट अलि तीखो स्वरमा कराई, तर यसपल्ट पनि केही जवाफ नपाएर उसले एकैपल्ट आफ्नो आँखाको पट्टी खेल्यो, आफ्नो आँखाको पट्टी खोल्यो। एक्कासी उसको घाँटीबाट डर र आश्चर्य मिलिजुलेको स्वर निस्कियो र ऊ उछिटिएर विक्रमबाट पर पन्छी। त्यस केटीको राम्रो अनुहारमा साँच्चै राम्रा आँखा थिए। यी आँखा पानीको कचौरामा फटिक गुच्चा जस्तो देखिन्थे। केही आश्चर्य कराएको सुनेर वरिपरिका अरू साथीहरू त्यहाँ भेला भए। आफ्नो बीचमा आफूभन्दा कद, बनोट र लवाइमा पनि बेग्लै खालका दुई प्राणीहरू देखेर उनीहरू आश्चर्यमा परेका थिए। तर उनीहरूको भावबाट डरको चिन्ह भने देखिँदैनथ्यो। सायद रिस र डर भन्ने कुरा उनीहरूले सिकिसकेका थिएनन्। 7-8 जना नौलो धरतीका नौला प्राणीहरूका माझमा पसेका विक्रम र विवेक बडो अप्ठ्यारो स्थितिमा परे। न उनीहरू ती प्राणीहरूका भाषा आफू बुझ्दथे, न आफ्नो भाषा उनीहरूलाई बुझाउन सक्थे। तर एउटा निर्धक्कको कुरा के थियो भने ती बेग्लै ग्रहका मानिसहरूका बीचमा उनीहरूलाई डर लागेको थिएन, बरु एक किसिमको रमाइलोको अनुभव भइरहेको थियो। ती विचित्र केटाकेटीहरूले विक्रम र विवेकलाई अनेक प्रश्नहरू गरे। उनीहरूले पनि आफूले जानेका जति बोलीमा हिन्दी, अंग्रेजी, नेवारी र इसारामा सक्दो जवाफ दिए। तर कसले के सोध्यो, कसले के जवाफ दियो, दुवै थरीले बुझ्न सकेनन्। छेउपुचर केही भेटेनन्। ती विचित्र केटाकेटीहरू घोर आश्चर्यले कहिले उनीहरूका आँखा, नाक, गाला मुसारेर र कहिले सर्वाङ्ग सुँघेर उनीहरूका बारेमा पत्ता लगाउने कोसिस गर्थे, तर आखिरमा निराश भएर टाउको हल्लाउँथे। यी सबै कुरा विक्रम र विवेकलाई खेल झैं मजा भइरहेको थियो। उनीहरू पनि ती केटाकेटीका सबै क्रियाकलापमा बडो उत्साहित भएर सहयोग दिन थाले, तर सबै बेकार भयो। आखिर विक्रम झिझ्याट लागेर नजिकैको रुखको फेदमा लेट्यो र झोलाबाट बाँसुरी झिकेर बजाउन थाल्यो। उसको बाँसुरीको स्वर त्यहाँको वायुमण्डलमा पृथ्वीको भन्दा डबल मधुरो र मिठो भएर गुन्जिन थाल्यो। यो मधुर स्वरले त्यहाँका सबै केटाकेटीका आँखामा अपार आश्चर्य मिश्रित आनन्दको लहर देखियो। उनीहरूका घाँटीबाट खुसी र आनन्दको विचित्र कोलाहल गुन्जियो। उनीहरू विक्रमको चारैतिर खुसीले उफ्रन थाले, कुनै लडीबुडी गर्न थाले। अघिकी केटी त विक्रमसँगै आएर टाँसिएर लेटी र बडो प्रेमसँग उनीहरूको बाँसुरीलाई मुसार्न थाली। उनीहरूको यो उल्लास धेरै बेर टिक्न सकेन। एक्कासी एउटा अर्कै विचित्र र डरलाग्दो खालको स्वरले उनीहरूको त्यो खुसी र उल्लासको वातावरणलाई एकैचोटि ध्वस्त पारिदियो। ती जम्मा भएका केटाकेटीका एक किसिमको दबेको आतंक फैलिएको देखियो। उनीहरू त्यसै लल्याकलुलुक भए झैँ भए र टलहल नगरी त्यो आवाज आएतिर हेर्न थाले। देख्दा देख्दै त्यो आवाज नदीको पेट चिरेर निस्के झैँ सुनियो र नदीबाट विचित्र धातुका लुगा लगाएका र विचित्र प्रकारको हतियार लिएका 10-12 जना मानिस निस्केर विक्रम र विवेकलाई घेरे। अनि उनीहरूले त्यहाँका केटाकेटीहरूसँग त्यहाँको बोलीमा के के भने। केटाकेटीको अनुहारमा असन्तोष र बेखुसीको भाव देखियो। उनीहरूमध्ये अघिकी केटीले त अगाडि बढेर चर्को चर्को स्वरमा उनीहरूसँग के के भने पनि, तर यो सबै बेकार देखियो। ती मानिसहरूले विक्रम र विवेकलाई हतियारले ठेल्दै एकातिर हिँड्न इसारा गरे। विक्रम र विवेक आशा र लाचारीका आँखाले ती केटाकेटीतिर अन्तिम पटक हेरेर संकेत गरिएको दिशातिर हिँडे। उनीहरूलाई केही बेर खोलाको किनारै किनार हिँडाएपछि ती मानिसहरूले एक ठाउँमा रोकिने इसारा गरे। यो ठाउँ नदीको अर्को मोडमा पर्थ्यो, त्यसैले अघिको बगर र उपवन देखिँदैन थियो। यो ठाउँ नदी किनाराको एउटा खुला र फराकिलो घाट जस्तो थियो। त्यहाँ नदीमा विचित्र विचित्र खालका सयौं डुङ्गा पण्डुबुवाहरू थिए। त्यहाँ केही मानिसहरू पनि एक सुरमा काममा लागेका थिए। विक्रम र पार्टी त्यहाँ आइपुगेको उनीहरूले पत्तै पाएनन् कि त वास्तै गरेनन्। के यी सबै बहिरा अथवा मिसिनका मान्छे वा रोबोट हुन्? विवेकको मनमा एउटा शङ्का उठ्यो, किनभने यी मानिसहरूका अनुहारमा कुनै किसिमको भाव थिएन। विक्रम विवेकलाई ल्याउने मानिसहरूमध्ये एउटा सायद यो दलको नायकी थियो। उसले काम गर्नेहरूमध्ये एउटालाई केही भन्यो। त्यो मानिसले एकदम भावविहीन स्वरमा, फलामे स्वरमा केही जवाफ दियो र कलले चलाएको पुतली जस्तै एकातिर गयो। अनि देख्दा देख्दै त्यहाँको पानीमा एक खालको आवाज आयो। देख्दा देख्दै पानीमा भुमरी परे जस्तो भयो र एउटा विचित्र खालको डुङ्गा पानीमाथि उत्रियो। नाइके जस्तो मानिसले विक्रम र विवेकलाई त्यो डुङ्गातिर धकेलेर त्यसमा चढायो अनि आफू पनि डुङ्गामा उक्लेर एउटा गुप्त यन्त्र चलायो। यो यन्त्र चलाउन साथ डुङ्गाको ढोका आफसे आफ बन्द भयो र डुङ्गा देख्दा देख्दै पानीभित्र डुब्यो। यो डुङ्गाभित्र विचित्र खालको ज्यादै मुलायम र आराम दिने सिटहरू थिए। विक्रम र विवेक तिनै सिटहरूमा बसे। डुङ्गा पानीभित्रै गोली झैं अगाडि बढ्न थाल्यो। अब डुङ्गाको पारदर्शक झ्यालहरूबाट विक्रम र विवेकका आँखा अगाडि विचित्र संसार दगुर्न थाल्यो। वरिपरिको पानीमा छानिएर आएको गुलाफी उज्यालोको एउटा घेरा परेको थियो। त्यस घेराभित्र असंख्य रङ बिरङका पानीमा हजारौं खालका जीवजन्तु खेलिरहेका थिए। यिनमा विभिन्न जातका माछा, विभिन्न जातका गोही र अरू विचित्र जीवहरू थिए। विक्रम र विवेक ज्यादै अनौठो मान्दै यी सब दृश्यहरू हेर्दै गए। आखिर निकै बेर पानीमा हिँडेपछि उनीहरू पानीभित्रै एउटा पहाडी खण्ड जस्तो ठाउँमा पुगे। यहाँ चारैतिर ठूला ठूला डाँडा काँडा फैलिएका थिए र बीचमा एउटा भ्याली परेको ठाउँ थियो। त्यहाँ झ्याउ र पानीभित्रका वनस्पति, रुख बिरुवाहरू, अनेकौं उपवन र बगैँचाहरू फैलिएका थिए। यिनै उपवन र ढुङ्गाका ककराहरूमा सयौं जातका पानीका जन्तुहरू आरामसँग चल्ने, खेल्ने र लेट्ने गरिरहेका थिए। यस ठाउँमा पनि विचित्र किसिमको गुलाफी उज्यालो फैलिएको थियो र त्यसै उज्यालोमा तल जमिनको सतहमा असंख्य असंख्य रंगीचंगी ढुङ्गा, गिर्खा र ग्याग्रिनहरू, चम्किला पत्थरहरू फैलिरहेका थिए। यी पत्थरहरू पनि धेरै जसो रगत झैं लाल र केही अरू रंगका थिए। पहाडका कन्दराहरूमा ठाउँ ठाउँमा गुफा र ओडार जस्ता परेका थिए र तिनबाट बराबर मानिसहरू रोबोट खालका ओहोर दोहोर गरेका देखिन्थे। उनीहरूको हातमा पनि विचित्र किसिमको हतियार थियो। यी मानिसहरूका हिँडाई चलाइमा पानीको भारले कुनै पनि असर गरेको देखिँदैन थियो। विक्रम र विवेकलाई ल्याउने डुङ्गा राम्ररी रोकिएपछि उनीहरूलाई ल्याउने मानिसले एउटा अदृश्य यन्त्र थिचेर ढोका खोल्यो र उनीहरूलाई बाहिर जान हरायो। उनीहरू डुङ्गाबाट ओर्लन खोजे, तर पृथ्वीका मानिस भएका हुनाले पानीमा सोझो अट्न सकेनन्। यो देखेर उनीहरूलाई ल्याउने मानिस अचम्म पर्यो। उसले एउटा बाटुलो घडी जस्तो यन्त्रमा केही कुरा गर्यो अनि डुङ्गाको एउटा गुप्त तख्ता खोलेर एउटा काँचुली जस्तो लुगा झिकेर दुवैलाई लगाइदियो। अनि त अचम्मै भयो, उनीहरूलाई पनि पानीले उतारेन। उनीहरू पनि पानीभित्र मजासँग हिँड्न सके। त्यो मानिस विक्रम र विवेकलाई लिएर एकातिर लाग्यो। एउटा पहाडनिर पुगेपछि ऊ अड्यो र अघिकै यन्त्र झिकेर त्यसमा के बोल्यो कुन्नी एक्कासी त्यो पहरा एउटा चार कुने पाटा हट्यो र भित्र जाने एउटा सुरुङ जस्तो देखियो। त्यो मानिस विक्रम र विवेकलाई लिएर त्यही सुरुङबाट भित्र पस्यो। त्यहाँभित्र बत्तीको कुनै नाउँ निशान थिएन, तर कताबाट हो गुलाफी उज्यालो आएर चारैतिर फैलिएको थियो। सुरुङका भित्ता र छत कुनै चम्किलो धातुका बनेका थिए। तिनैबाट छानिएर गुलाफी उज्यालो त्यहाँ फैलिएको थियो। त्यहाँको भुइँ पनि ज्यादै मुलायम थियो। उनीहरूका गोडामा कुनै तकलिफ थिएन। केही बेर हिँडेपछि सुरुङका अरू 2-3 हाँगा फाटे। अब यी बेग्ला बेग्लै सुरुङबाट केही मानिसहरू ओहोर दोहोर गर्न लागेका पनि भेटिए। तर अनौठो कुरा के थियो भने यी मानिसहरूको अनुहारमा कुनै किसिमको भाव थिएन। यी सबै निर्जीव पुतली जस्तै आफ्नो बाटो आउँथे जान्थे। यिनीहरूका शिर झुकेका थिए।
र आफ्नो वरिपरिको कुनै कुराको पनि यिनीहरूलाई थाहा सुद्धि भए झैँ लाग्दैन थियो। विक्रम र विवेकहरू अब सुरुङको टुङ्गोमा पुगे। उनीहरूको मानिसले कुनै गुप्त किला दबायो। उनीहरूसँगको मानिसले कुनै गुप्त किला दबायो। सुरुङको ढोका आफसे आफ खुल्यो। उनीहरू त्यसबाट भित्र पसे। अब उनीहरू एउटा ठूलो कोठामा थिए। त्यस कोठामा विचित्र विचित्र कलपूर्जाहरू लागेका थिए। ती कलपूर्जाहरू विचित्र आवाज निकालेर चलिरहेका थिए। केही मानिसहरू ती कलपूर्जा अगाडि मेचमा बसेका थिए र उनीहरू बेग्लै बेग्लै किला काँटाहरूसँग चलिरहेका थिए। विक्रम र विवेक कोठाभित्र पस्ने बित्तिकै त्यहाँ अनौठो खालको हुई हुई स्वर निस्कियो। त्यहाँका मानिसहरूले एकदम होसियार भएर आफ्ना आफ्ना हात हतियार उनीहरूतिर सोझाए, तर आफ्ना मानिसलाई उनीहरूको साथमा देखेर ती अडिए। विक्रम र विवेकको साथमा आउने मानिसले उनीहरूसँग त्यहाँको बोलीमा के के कुरा गर्यो र ऊ जताबाट आएको थियो उतै फर्कियो। विक्रम र विवेकलाई लिएर अब अर्कै मानिस एउटा मेसिनको नजिकै गएर उभियो। यो मेसिन पछाडि एउटा सानो सुरुङको मुख थियो। उनीहरू त्यसैभित्र पसे। यो सुरुङ धेरै लामो थिएन। केही पर गएर कोठाको रूप बदलियो। त्यस कोठामा पुगेर त्यस मानिसले के गरेको नि एक्कासी जमिनभित्र धसियो। केही बेर तल गएपछि यो कोठा आफै अडियो अनि साथमा आउने मानिसले एउटा किला दबायो। एकातिरको ढोका खोल्यो। अब उनीहरू एउटा ठूलो बैठक जस्तो कोठामा थिए। यसका चारैतिर भित्तामा अनेक कलपूर्जाका स्विचहरू जडिएका थिए। एकातिर भित्तामा जडिएको एउटा सिंहासन जस्तो मेच थियो। त्यसमा एउटा तेजिलो तर डरलाग्दो खालको मानिस बसेको थियो। उसको अगाडि एउटा टेबल पनि थियो र त्यस टेबलमा पनि अनेक यन्त्रहरू थिए। विक्रमहरू भित्र पस्न साथ कोठाको रंग एकदम बदलियो अनि त्यहाँ एउटा सुरिला आवाज पनि गुन्जियो। त्यो मेचमा बस्नेले साथमा आउनेसँग केही प्रश्न गर्यो। उसले केही जवाफ दियो, तर विक्रम र विवेकको मगजमा त्यो केही पनि चढेन। अनि मेचमा बस्नेले टेबलको कुनै कल पूर्जा चलायो। विक्रम र विवेकको शरीरमा अनौठो खालको झमझमाहट पैदा भयो। मगजमा जोड जोडसँग कुनै झट्का लागे झैँ लाग्न थाल्यो, तर उनीहरूले केही पनि बुझ्न सकेनन्। केही बेर यस्तै प्रतिक्रिया भइरह्यो अनि फेरि पहिलेकै जस्तै अवस्था भयो। अब मेचमा बस्ने मानिसले कुनै अर्को पूर्जा चलायो। कोठाको रंग फेरि गुलाफी भयो। त्यसै बेला एकातिर भित्तामा एउटा सानो ढोका खुल्यो। त्यसबाट एउटा यन्त्रको मानिस निस्क्यो र विक्रम र विवेकलाई लिएर त्यही सानो ढोकाभित्र पस्यो। त्यहाँ पुगेर उसले भित्तामा जडेको एउटा गुलाफी पट्टी थिच्यो। त्यहाँ अर्को ढोका उत्पन्न भयो। त्यो मानिसले विक्रम र विवेकलाई त्यहीँभित्र ठेलेर ढोका बन्द गरिदियो। अब विक्रम र विवेक एउटा धमिलो कोठामा एक्लै थिए। 4। धेरै बेरपछि विक्रम र विवेक अब एक्लै परेका थिए। उनीहरूलाई धकिलिएको त्यो कोठा मामुली र ठिक्कको थियो। यहाँ पनि गुलाफी रंगको उज्यालो फैलिएको थियो, तर यो कहाँबाट आएको हो पत्तो लाग्दैन थियो। त्यो उज्यालोमा कोठाका सबै वस्तुहरू छर्लङ्ग देखिन्थे। त्यस कोठाको एक कुनामा एउटा अनौठो धातुको टेबल र दुईटा मेच थिए। टेबलमा यहाँ पनि केही मेसिनहरूका कलपूर्जाहरू र किलाकाँटाहरू थिए। कोठाको अर्कोपट्टि दुईटा ओछ्यान थिए। धेरै बेरपछि यसरी एकान्त पाएकोमा विक्रम र विवेकलाई एक मन त खुसी पनि लाग्यो, तर अर्कोतिर भने चिन्ताले पनि घेर्यो। यो बिरानो धरतीको बिरानो देशमा आएर के अब उनीहरू कैदी भए? उनीहरू कस्ता मानिसका माझमा छन्? यी मानिसहरू खराब होलान् कि असल होलान् कि? बोलीचाली बुझिँदैन, चालचलन बुझिँदैन, के गरे के पढ्ने हो केही थाहा छैन, के गर्ने? विवेक, मलाई त भोक पनि लाग्यो, निन्द्रा पनि लाग्यो, के खाने, कहाँ सुत्ने? विक्रमको रुन्चे स्वर सुनेर विवेकलाई एक मन त हाँसो पनि उठ्यो, अर्को मन माया पनि लाग्यो। तर उसले के गर्ने भन्ने? ऊ आफैलाई भोक र निन्द्रा कम लागेको छैन, तर यो ठाउँमा कुनै पनि कुरा नबुझी झ्वाट्ट गरिहाल्न पनि भएन। के गर्ने विक्रम? उसले सान्त्वना दिने स्वरमा भन्यो। धैर्य गरेर हेर्दै जाने, पर्खदै जाने, हेरौँ के के आइपर्दो रहेछ। तर विवेक, यहाँका यी मानिसहरूले हामीलाई मार्लान् कि कसो? मार्न आँटे भने के गर्ने? विक्रमको स्वर संकेत थियो। जे पर्ला अब, विवेकले भन्यो। तर मौकामा बाँच्ने कोसिस त गरिहालौँला, त्यसै त कसरी मरौला? यस्तै कुरा गर्दा गर्दै तिनीहरू भोक र थकाइले चुर भएका कति बेला त्यो कुनाको बिछौनामा गएर सुतेछन् र कति बेलासम्म सुते समयको कुनै लेखाजोखा भएन। आखिर एउटा अनौठो खालको आवाजले उनीहरूको आँखा अकस्मात खोलिदियो। आँखा खोलेर हेर्दा उनीहरूले आफू अघिकै कोठामा भएको पाए, तर कोठाको स्थिति भने बदलिएको थियो। कोठामा गुलाफीको सट्टा हरियो प्रकाश थियो र त्यहाँ विचित्र खालको स्वर गुन्जिरहेको थियो। यो बदलिएको स्थितिले विक्रम र विवेक केही डर र शङ्काले एकै गुजुल्टो परेर समयलाई पर्खन थाले। केही बेरपछि त्यो कोठाको एकापट्टिको भित्तामा अकस्मात एउटा सानो ढोका खुल्यो। त्यस ढोकाबाट तीनजना मानिसहरू आएर उनीहरूका दायाँ बायाँ उभिए। अब के हुने हो भन्ने आशंकाले ती केटाहरूको मुटु थर्र काम्यो। उनीहरूले डराएका आँखाले ती मानिसहरूतिर हेरे।
यी मानिसहरूले नर्सका लुगा लगाएका थिए। वास्तवमा यी आइमाई रहेछन्। यिनका शिरमा विशेष प्रकारका टोपी थिए। ती केटाहरूलाई यसरी डराएको र खुम्चिरहेको देखेर ती नर्स जस्ता महिलाहरूले आफ्नो भाषामा के के भने, तर विवेक र विक्रमका कानमा त्यो स्वरको कुनै माने लागेन। उनीहरू पक्क परेर उनीहरूका मुख हेर्न लागे। यो देखेर ती नर्सहरू हाँसे अनि इसाराले उनीहरूलाई उठेर हिँड्न भने अनि त्यहाँबाट अर्कै कोठामा लगे। यो कोठा पनि झण्डै अघिको कोठा जस्तै थियो, तर यो कोठाको सजावटमा भने फरक थियो। यहाँ अनेक किसिमका डाक्टरी सामानहरू दराजमा सजाएर राखिएका थिए। एकातिर भित्तामा ठूलो बोर्ड जस्तो राखिएको थियो र त्यसमा अनेक रंगका बिजुलीका तार, खुन्डी, स्विचहरू थिए। कोठाको माझामाझीमा एउटा ठूलो टेबल थियो जसमा मुलायम बिछौना लागेको थियो। त्यसै टेबलको ठिक माथि पर्ने गरी सिलिङमा एउटा विचित्र खालको बिजुलीको चिम जडिएको थियो। ती नर्सहरूले विक्रम र विवेकलाई त्यही टेबलमा चढाएर लमतन्न पारेर सुताए। यतिन्जेल सबैजना कौतुकको दृष्टिले हेरिरहेका बिचरा दुई केटाहरूको मुटुले ढ्याङ्ग्रो ठोक्न थाल्यो। के अब उनीहरूलाई यसै गरी मार्छन्? भयानक आतंकले उनीहरू निलाकाला भए। ती नर्सहरूमध्ये एउटाले गएर बोर्डमा लागेको एउटा घुन्डीलाई के गरी कुन्नी त्यस कोठामा मधुर खालको बाजा जस्तो स्वर गुन्जिन थाल्यो। त्यसैबेला एकापट्टि भित्ताको एक भाग सर्केर जमिनमा मिल्यो र त्यसबाट एउटा मानिस कोठामा पस्यो। यो मानिस डाक्टर जस्तो देखिन्थ्यो। यसको घाँटीमा एउटा विचित्र खालको यन्त्र झुन्डिएको थियो। त्यो नयाँ आएको डाक्टर र नर्सहरूका बीचमा केही बेर कुराकानी भयो अनि एउटी नर्सले अनुहारमा एक किसिमको विश्वास पैदा गरेर विक्रम र विवेकसँग इसारामा केही कुरा भने। उसको अनुहार हेरेर किन हो कुनी केटाहरूको मनको डर एक्कासी कम भएर गयो। त्यसपछि त्यो नर्सले बोर्डमा लागेको कुन चाहिँ स्विच दबाई कुन्नी शिरमाथिको बिजुलीको चिममा अनेक किसिमका अनेक रंगका प्रकाशहरू चम्कन थाले र उनीहरूलाई अर्को के कुराको अनुभव भयो भने उनीहरूका मगजका सबै तन्तुहरूमा एक किसिमको झमझमाहट पैदा भयो र उनीहरू बिस्तारै एउटा अनौठो सपनाको स्थितिमा पुगे। कति बेरसम्म उनीहरू यो स्थितिमा रहे उनीहरूलाई पत्तो भएन, तर जब उनीहरूका आँखा खुले उनीहरूको आफ्नो मनको स्थिति बेग्लै भइसकेको थियो। यहाँका सम्पूर्ण वस्तु अब उनीहरूलाई चिने जानेको झैँ लागिरहेको थियो। डाक्टरहरूका अनुहार पनि अब त्यति विचित्र लागिरहेको थिएन। केटाहरू बिउजिएको देखेर नर्सले उनीहरूको बन्धन खोलिदिए। उनीहरू उठेर बसे। अब शरीरको स्थिति पनि अर्कै भए झैँ उनीहरूलाई लाग्यो अनि एक्कासी नर्सको मुखबाट केही आवाज निस्कियो। पहिले त उनीहरूले ठम्याउन सकेनन्, तर बिस्तार बिस्तार त्यो आवाज उनीहरूलाई बुझे जस्तो लाग्यो। नर्स भनिरहेकी थिए, अब तिमीहरूलाई कस्तो छ? नर्सको कुराको माने बुझेर विक्रम र विवेकलाई एकदम अपार हर्षको अनुभव भयो। उनीहरूले बडो आश्चर्य मानेर त्यस नर्सलाई हेरे। यो उनीहरूकी धरतीकी आइमाई होइन। ऊ उनीहरूको धरतीको बोली पनि बोलिरहेको थिएन, तर उनीहरू उसका सबै कुरा बुझिरहेका थिए। के उनीहरूमा त्यहाँको नौलो भाषा बुझ्ने शक्ति आएछ? हामीलाई भोक लागेको छ, एक्कासी विक्रमले भन्यो। आश्चर्य, उसले यो कुरा आफ्नै बोलीमा भनेको थियो, तर त्यो नर्सले त्यसको माने बुझे झैँ लाग्यो। ऊ हाँसे। उसको अनुहारमा कोमल रेखाहरू देखिए। ए, तिमीहरूलाई भोक लाग्यो? उसले आफ्नै बोलीमा भने। एकपल्ट पनि विक्रम र विवेकले त्यसको माने तत्कालै बुझे। यसपल्ट पनि विक्रम र विवेकले त्यसको माने तत्कालै बुझे। अब उनीहरूलाई आपसमा कुराकानी गर्न अप्ठ्यारो भएन। लौ, एकैछिन पर्ख, तिमीहरू के खान्छौ, कसरी बाँच्छौ? डाक्टरहरू लेबोरेटरीमा अनुसन्धान गर्दैछन्। एकछिनपछि तिमीहरूलाई तिम्रै देशको खानेकुरा दिइन्छ। यति भनेर नर्सले विक्रम र विवेकलाई पहिलेकै कोठामा ल्याई अनि उनीहरूलाई एक्लै छोडेर ऊ निस्की। अब फेरि उनीहरू एक्लै परे, तर यसपटक उनीहरूको मनको स्थिति बेग्लै थियो। अब उनीहरूको डर र शङ्का धेरै कम भइसकेको थियो। उनीहरूको मनमा अब धेरै आशा पलाइसकेको थियो। अब उनीहरू कोठाको छानबिन गर्न थाले। कोठा सुविस्ताको थियो। चाहिने जति सबै माल सामान त्यहाँ थिए। एकापट्टि नरम समुद्री फिँजका दुईटा बिछौना थिए। कोठामा चम्किलो धातु मेच टेबल पनि थिए। एउटा ठूलो आलमारीमा चम्किलो धातु अथवा कुनै नजानेको वस्तुका जिल्ला भएका धेरै पुस्तकहरू पनि थिए। विक्रमले कौतूहलवश एउटा पुस्तक झिकेर हेर्न थाल्यो। त्यसमाका अक्षरहरू त कुन भाषामा थिए त्यसले छेउपुच्छर केही टुङ्ग लागेन। त्यसको छेउपुच्छर केही टुङ्ग लागेन, तर त्यसमा विचित्र नक्साहरू भने मज्जा लाग्ने थिए। विक्रम सबै शुद्धि हराएर तिनै नक्साहरू हेर्न थाले, तर विवेक भने मनमा आफ्नो स्थितिको लेखाजोखा गर्न थालेको थियो। उनीहरू आज अन्तरिक्षको कुन ग्रहमा आएर यसरी फसेका छन् केही पत्तो छैन। अब यस ठाउँबाट उम्केर फेरि आफ्नो धरतीमा फर्कन पाइने हो कि नपाइने हो कुनै पत्तै छैन। धरतीका आफ्ना आमा बुबा, साथीभाइ र मायाको के अवस्था होला? उनीहरूका बारेमा ती केही सोच्दा होलान् कि सोच्दा होइनन् होलान्, केही खबर छैन। अब उनीहरूको अगाडि एउटै मात्र काम छ, हेर्नु हेर्नु र समयको मौका पर्खनु। अकस्मात एक किसिमको आवाजले विवेकको ध्यान भङ्ग गरिदियो। ऊ आश्चर्यले त्यो आवाज आएतिर हेर्न थाल्यो। यो आवाज टाढाबाट आएको कुनै ट्रलीको जस्तो सुनिन्थ्यो। देख्दा देख्दै कोठाको एउटा भित्तामा सानो प्वाल बन्यो अनि त्यसैबाट एउटा ट्रली टेबल आएर उनीहरूको अगाडि रोकियो। ए खानेकुरो! विक्रम एकदम उत्साहले पुस्तक छोडेर ट्रलीतिर झम्ट्यो। नभन्दै त्यस ट्रलीमा विभिन्न प्रकारका खानेकुराले सजिएका थाल कचौराहरू थिए। यी खानेकुराहरू सबै धरतीका खानेकुरा जस्तै थिए। यिनमा मासु थियो, दुध दही थियो, सागपात थियो र फरफराउँदो मसिनो चामलको भात थियो। यहाँका मानिसहरूले यो हाम्रो धरतीमा पाइने खानेकुरा कहाँबाट जुटाए? कि यो अर्को ग्रह नभएर धरतीकै कुनै अनकन्टा र अज्ञात देश त होइन? विक्रम र विवेक आश्चर्यले मुखामुख गर्न थाले। तर उनीहरूको आश्चर्य धेरै बेर टिकेन, किनभने उनीहरूलाई उखरमाउलो भोक लागेको थियो। खानेकुरा आफूले जाने बुझेका खानेकुरा अगाडि थियो। अब भने भद्रो हेर्नु थियो र उनीहरू आनन्दसँग खानेकुरामा हात मार्न थाले। 5। विक्रम र विवेक यसरी बिरानो देश बिरानो धरतीमा पुगेर कैदी बने। तर उनीहरूलाई खानपिन र अरू धेरै कुराको कुनै दुःख थिएन। नियमित रूपले उनीहरूका लागि 3 टाइम ट्रलीमा खानेकुरा आउँथ्यो। तर त्यस दिनपछि अरू मानिस भने कोही आएन। हो, एकपल्ट उही नर्स आएर उनीहरूलाई एउटा विचित्र खालको लुगा फेराएर गई। यही रूपमा केही समय बित्यो। समयको उनीहरूलाई राम्रो ज्ञान त अझै थिएन। 3 पल्ट खानेकुरा आएपछि स्वभावत एक दिनको हिसाब उनीहरूले गर्थे। यस हिसाबले एक हप्ता बितेको थियो। केही काम गर्ने काम केही थिएन। 3 टाइम खायो, निन्द्रा लागि सुत्यो, नत्र अरू गर्ने कुरा केही थिएन। यसरी उनीहरूलाई ज्यादै पट्यार लाग्न थाल्यो। के गरी समय बिताउने? कहिलेकाहीँ उनीहरू त्यहाँ सेल्फमा सजाएर राखेका पुस्तकहरू एकाध झिकेर पढ्ने कोसिस गर्दथे। तर यो विचित्र खालको लिपि उनीहरूको मथिङ्गलमा पटक्कै चढ्दैनथ्यो। बरु तिनमा चित्र र नक्साहरूबाट उनीहरूले के अन्दाज लगाए भने यी जुनसुकै जातका मानिस भए पनि यिनले विज्ञानको क्षेत्रमा धेरै विकास गरेका छन्। साता दिन यसरी बोर भएपछि विक्रम र विवेकलाई यो स्थिति ज्यादै सही नसक्नु भयो। त्यसैले एक दिन विक्रमले ज्यादै दिक्क भएर भन्यो, विवेक, यसरी यो झ्यालखानामा कुजिएर कतिन्जेल बस्ने? यसरी हात पाखुरा बाँधेर बस्नु साटो उम्कने जुक्ति त गरी हेरौँ। म पनि विचार गर्दैछु, तर कसरी? त्यो त खोजीनीति गर्नुपर्छ। एउटा न एउटा उपाय त पक्कै निस्केला। त्यो नर्स कताबाट आउँछे जान्छे, तैँले गौर गरेको छस्? त्यो नर्स पनि फेरि आइन, विवेकले भन्यो। त्यो आइन भने एकपल्ट, तर अझ 2-3 दिन उनीहरूको कोठामा कोही पनि आएन। तर विवेक भाग्ने विषयमा बडो गहिरिएर सोच्दै थियो। सोच्दा सोच्दै विवेकको गिदीमा एउटा अनौठो विचार चढ्यो। विक्रम, बाजीमात। विवेक एकदम जोस र खुसीले करायो। किन, के फेला पारिस विवेक? हामी बुद्धु त बुद्धु हौं, बुझिस? यतिका दिनसम्म पनि त्यति जाबो कुरा सोच्न नसक्ने, धत्तेरिका, अहिले पो मगजमा छिर्यो। विवेकले जिब्रो चपाई चपाई कुरा गरेकोले विक्रम अध्रैय भयो। भन्न के कुरा, सोझोसँग भने त भइहाल्यो नि। हामीलाई खानेकुरा कसले ल्याउँछ? विवेकले सोध्यो। त्यो ट्रलीले ल्याउँछ, विक्रमले अलमल्ल भएर भन्यो। ट्रली कहाँबाट आउँछ? विवेकले अझ रहस्य बन्दै सोध्यो। त्यो आउने बेलामा ऊ त्यहाँ भित्तामा एउटा प्वाल बन्छ। ए बुझे तैँले भनेको। विक्रम पनि झन्डै झन्डै उफ्रियो। साँच्चै त्यति जाबो कुरा पनि त्यही सुरुङबाट भाग्ने हो? तर के तर? सके सकिएला, नसके? यसरी केही प्रयत्न नगरी कुर्चा खाएर बस्नु सट्टा जुक्ति गर्न किन छाट्नु? तैँले अन्दाज गरेको छस्, त्यो ट्रली हामीले खाइसकेर रित्तो भाँडा त्यसमा फिर्ता राखी नदिउन्जेलसम्म यहीँ बसिरहन्छ। त्यो त हो, विक्रमले भन्यो, तर मैले ट्रली कताबाट आउँछ भन्ने कुरापट्टि त ध्यानै दिएको छैन। तर यति त पक्कै छ, त्यो ट्रली ऊ त्यो देब्रेतिरको सानो कोठाबाट आउँछ, विवेकले भन्यो। त आज ट्रली आएपछि हामीले त्यो कहाँबाट आउँछ, कसरी आउँछ, कसरी जान्छ भन्ने कुराको चियो बस्न पर्यो। त्यो अँध्यारो कोठामा के होला भन्ने कुरामा कहिल्यै चासो लिएनौ। हुन सक्छ त्यहाँ कुनै सुरुङको मुख होस्। विवेक र विक्रम त्यस दिन बडो उत्सुक भएर ट्रली आउने बाटो हेरिबसे। जुन कोठाबाट उनीहरूका लागि खानेकुरा लिएर ट्रली आउँथ्यो त्यो कोठा उनीहरू थुनिएको कोठाको उत्तरपट्टि सायद भित्तामा थियो। यसको ढोकामा कुनै खापा थिएन, तर भित्र चुक घोप्टाए जस्तै अँध्यारो थियो। त्यसैले आजसम्म उनीहरूले त्यसभित्र पसेर खोजीनीति गर्ने चासो लिएका थिएनन्, भनौं एक किसिमबाट आँट गरेका थिएनन्। तर आज अकस्मात उनीहरूको ध्यान त्यस कोठाले खिचेको थियो र उनीहरू ट्रलीले सधैँ जस्तो खानेकुरा पुर्याएर फर्केपछि त्यहाँ खोज गर्ने विचार गरेर बसे। दुई केटा बडो छटपटिएर ट्रलीलाई पर्खन थाले। धेरै बेर पर्खाएपछि टाढाबाट घटघट घटघट गर्दै जिमी थर्काउँदै केही आएको स्वर सुन्यो। यो पक्कै ट्रली आएको आवाज थियो। विक्रम र विवेक उफ्रदो मुटुले ढोकातिर हेर्न थाले। नभन्दै खानेकुराको रिकापी कचौराहरू बोकेको ट्रली त्यस अँधेरो कोठाबाट निस्केर उनीहरूको अगाडि आएर रोकियो। दुवै केटाहरू निकै भोकाएका तुरुन्तै रिकापी कचौराहरू तानेर खानामा जुटे। खाइसकेर रित्ता भाँडाहरू फेरि ट्रलीमै राखिदिए अनि कुनै अदृश्य शक्तिको हातले चलाए झैँ त्यो ट्रली अँधेरो कोठातिर बढ्यो। मौका यही हो, विवेकले भन्यो र विक्रमको हात समातेर तान्दै ट्रलीको पछि पछि अँध्यारो कोठाभित्र पस्यो। अहिले यस कोठामा मिरमिरे उज्यालो फैलिएको थियो र यही मिरमिरेमा उनीहरूका आँखाले पश्चिमपट्टि भित्तामा एउटा चौकुने ढोका जस्तै फैलाए। उनीहरू हस्याङ फस्याङ गर्दै त्यस ढोकातिर दगुरे, तर अफसोस, उनीहरू त्यस ठाउँमा पुग्न नपाउँदै ट्रली त्यस बाटोबाट उम्कियो र त्यो चौकुने प्वाल कुनै दुई खापा जोडिए जस्तै जोडिसकेको थियो। कोठा फेरि पृथ्वीको भित्री तह जस्तै अँध्यारो भइसकेको थियो। सायद त्यो निकास कुनै यान्त्रिक जुक्तिले आफै खुल्ने र आफै लाग्ने गर्थ्यो। अब के गर्ने? विक्रमले निराश स्वरमा भन्यो। अब भोलिको दिन पर्खने, विवेकले भन्यो। अरू त उपाय नै छैन। अनि दुवैजना निराशा भएर भित्तामा छामछाम छुमछुम गर्दै आफ्नै कोठामा फर्किए। उनीहरूले त्यस अँध्यारो कोठामा कुनै निकासको खोजमेल गर्ने वास्ता पनि गरेनन्, किनभने त्यसो गर्नु कुनै अर्थ लाग्दैन थियो। त्यहाँ बिल्कुलै अँध्यारो भएकोले त्यो बरु खतरा हुन सक्ने सम्भावना थियो। भोलिपल्ट सबेरैदेखि विक्रम र विवेक ज्यादै छटपटिएर ट्रलीलाई पर्खेर बसे। आजको दिन कुनै जुक्तिले त्यस ठाउँबाट उम्कन सके सक्यो, नसके फेरि त्यस अँधेरो कैदबाट उम्कौला भन्ने उनीहरूलाई आश थिएन। विक्रम, हामीले यहाँबाट उम्कने हो भने ट्रली यहाँबाट नहिँड्दै हामीले मौका छोप्नुपर्छ। ट्रली रित्तो भाँडा फिर्ता नलिई यहाँबाट चल्दैन। यो कुरा त तैँले ठमाइस होला। हो, त्यो त मैले ठम्याए, विक्रमले भन्यो। उनीहरू यस्तै कुरा गर्दै थिए, टाढाबाट ट्रली आएको स्वर सुनियो। हेर्दा हेर्दै ट्रली अँधेरो कोठाबाट निस्केर उनीहरूका सामु आएर रोकियो। उनीहरूले रिकापी कचौरा ट्रलीबाट झिके। विक्रम ज्यादै भोकाएकोले खान तम्स्यो, तर विवेकले उसको हात समातेर रोक्दै भन्यो, पक, खानामा ट्याम गुमाउनुहुन्न, नबिर्सी। हामीले ट्रली यताबाट नहिँड्दै मौका छोपिहाल्नुपर्छ। दुवै परस्पर हात समातेर अँध्यारो कोठाभित्र पसे। कोठामा हिजो जस्तै मिरमिरे उज्यालो फैलिएको थियो र त्यो उज्यालो त्यही पश्चिमपट्टि, सायद पश्चिमपट्टिको निकासबाट आएको थियो। विक्रम र विवेक हस्याङ र फस्याङ गर्दै त्यस खुला निकासबाट पसे। अर्कोपट्टि त्यो कोठाभन्दा ठूलो अर्को कोठा थियो। यस कोठामा प्रशस्त उज्यालो थियो, तर त्यो कहाँबाट आएको हो भन्ने कुराको पत्तो भने लाग्दैन थियो। उज्यालोमा विवेकले कोठाको जाँचबुझ गर्यो। पश्चिमीबाट एउटा सुरुङको मुख थियो। दुवैजना त्यसबाट भित्र पसे। सुरुङ सोझै तेर्सिएको थियो। यो सुरुङ पहरा काटेर बनाएको थियो र यसमा एउटा सानो रेलको लिक बिछ्याएको थियो। त्यो ट्रली यही लिकबाट आउँदो रहेछ, विवेकले भन्यो। अनि दुवै त्यही लिकै लिक अगाडि बढ्दै गए। अब उज्यालो पनि बिस्तारै बढ्दै गयो। सुरुङको भित्र पनि ज्यादै चोसेमोसे हुँदै गयो। आखिर उनीहरू निष्पट्ट अँध्यारोको गर्भमा पुगेर एकछिन त आत्तिए पनि, तर त्यही रेलको लिकको सहारामा पहराको भित्तो छाम्दै अगाडि बढे। निकै बेर अँध्यारामा कहिले घुसमुन्टे कहिले ठेसिने गर्दै हिँडेपछि त्यो रेलको लिक दुई दिशातिर फाटेको भेटियो। अब कुन दिशा पक्रने? उनीहरू निकै बेर अल्मलिए। कुन दिशाबाट बढ्दा कस्तो दुर्दशाको जम्काभेट हुने हो के पत्तो। तर उनीहरू पूर्वतिरबाट पश्चिम आएका थिए, त्यसैले अब दक्षिणतिरको बाटो समात्नु बेस होला भन्ने ठानेर त्यसै बढे। यो सुरुङ अघिको भन्दा अँधेरो थियो र झन केही तेर्साई तेर्साई उकालो परेकोले पाइला सार्नु ज्यादै कठिन हुन थाल्यो। यस सुरुङमा अनेक डरलाग्दा ककराहरू पनि परेका थिए र हरेक पला कुनै ककराबाट डरलाग्दो र भयंकर जीव निस्केर गाँस्ने हो कि भन्ने शङ्काले उनीहरूको मुटु हल्लिन थाल्यो। तर अब अगाडि बढ्न सिवाय अरू उपाय थिएन। त्यसैले गनी गनी पाइला चाल्दै उनीहरू अघि बढ्दै गए। यसै गरी थकाइ र डर आशंकाले आधी मुटु बाँकी बचुन्जेल हिस्रिएपछि उनीहरू फेरि अर्को मोडमा आइपुगे। यहाँ एउटा सुरुङ फनक्कै घुमिएको थियो र अर्को चाहिँ दाहिनेतिर घुम्ती खाएको थियो। फनक्क घुमेको सुरुङ समात्नुभन्दा दाहिनेतिर घुमेर बाटो पछ्याउनु उत्तम ठानेर उनीहरू दाहिनेतिर घुमे। यो बाटो अब अलि सुविस्ताको थियो, हिँड्न पनि सजिलो भयो। तर सुरुङको टुङ्गो कहाँ हो? कुनै अड्कलै गर्न नसकिने भयो। विवेक, यो सुरुङको कहिले नसकिने सफर कहिले टुङ्गिने हो? विक्रमले थकाइले चुर भएर भन्यो, मेरो त मासुका लाम्टा लाम्टा अमिला भइसके। ह्याउ नहार विक्रम, आखिर यो त अवश्यै टुङ्गिएला, विवेकले हौसाउँदै भन्यो। विक्रम सकि नसकी घिस्रिँदै पछि लाग्यो। केही अगाडि बढेपछि अकस्मात कुनै अनौठो स्वर सुनेर विवेक अडियो अनि आफ्ना कान ठाडा पार्दै उसले केही बेर त्यो आवाजको दिशा ठम्याउने जमर्को गर्यो। आवाज उनीहरू बढिरहेकै दिशातिरबाट आएको थियो र यो कुनै अनौठो मेसिन चले जस्तै सुनिन्थ्यो। त्यो आवाज क्रमशः चट्का हुँदै आइरहेको थियो। सुनिस् विक्रम तैले? के? विक्रम पनि एकदम सतर्क भयो। आवाज, विवेकले भन्यो अनि सास रोकेर अगाडि हेर्न थाल्यो। अनि एक्कासी विवेकले विक्रमको पाखुरामा समातेर तान्यो र दुवै नजिकैको एउटा ककरामा पसे र भित्तामा लेप्सिएर सास पनि नफेरी बसे। तर उनीहरूको सारा शरीर हावामा सिरुको बोट कामेझै काम्न थाल्यो, किनभने एउटा उज्यालो बोकेको डरलाग्दो जीव उनीहरूतिरै आउँदै थियो। त्यो उज्यालो देख्दा देख्दै उनीहरूको नजिकै आइपुगे। त्यही उज्यालामा उनीहरूले देखे एउटा निर्जीव अनुहारको ओठ मुख सुकेको, उदास आँखामा भयंकर आतंकको छाया कामेको, हाड गन्न हुने गरी छाला जिउमै टाँसिएको एउटा त्यस्तै धरतीको बासिन्दा मानिस सकि नसकी पाइला घिसार्दै हिँडिरहेको थियो र गर्दनमा एउटा भयंकर गरौँ देखिने कुनै अनौठो धातुको चक्का फसाइएको थियो। त्यसै दयालाग्दो कैदीको पछि पछि एउटा अजङ्गको अघि उनीहरूले देखे जस्तै रोबोट सदिएका पाइलाले पाइलाले आइरहेको थियो। उसका आँखाबाट भयानक किसिमको तीव्र प्रकाश भाला झैं आइरहेको थियो। यसैले गर्मीले करकरामा दुम्किएका दुई केटाको मासु पनि डराउला झैं पिल्सिन थालेको थियो। त्यस भयंकर फलामे मान्छे रोबोटको हातमा एउटा विचित्र खालको रिभल्भर जस्तो हतियार थियो। जब जब त्यो कैदी ज्यादै अशक्त भएर पाइला उठाउन नसकेर अडिन्थ्यो, रिभल्भर जस्तो हतियारबाट विचित्र रंगको सोला निस्केर उसको आङमा पर्थ्यो। त्यो कैदी मुखबाट भयानक खालको चित्कार निस्केर सुरुङको खाली भरिदिन्थ्यो अनि कैदी फेरि बेहोस भएर अगाडि बढ्दथ्यो। त्यस रोबोटको मुखबाट विचित्र खालको स्याइ स्याइ सिटी जस्तो आवाज घरिघरि निस्कन्थ्यो। विक्रम र विवेक लुकेका ठाउँनिर आइपुगेपछि त्यस यान्त्रिक मान्छेको चेतनामा कुनै किसिमको मुसमुसे गन्ध पुगेछ कि कसो, उसले टक्क अडेर आफ्नो यान्त्रिक आँखाहरू चारैतिर घुमाउन थाल्यो। ककरामा लुकेका दुई केटाहरूको आधी बचेको प्राण पनि सुके झैं उनीहरूलाई अनुभव भयो, तर उनीहरूको आश्रय निकै ककरो परेकोले भित्रसम्म यान्त्रिक आँखाको उज्यालो पुग्न सकेन। त्यसैले त्यो रोबोट एकछिन अडेर फेरि अगाडि बढ्यो। केटाहरूको थामिएको सास बेलुनबाट हावा छुटे झैं छुट्यो, तर निकै बेर उनीहरू ककराबाट बाहिर निस्किहाल्न हम्मे गर्न सकेनन्। बत्तीको उज्यालो र रोबोटको धमिलो आकृति अर्को घुम्तीमा गएर रोकिएपछि विक्रम र विवेक बिस्तारै ककराबाट निस्केर लड्दै पड्दै अगाडि दौडे। गुफा अँध्यारो भएकोले दौडन त के सक्थे, तर शक्तिले भेटेसम्म आफ्ना पाइला लम्बाए। निकै बेर यसरी ज्यान हत्केलामा राखेर दौडेपछि अकस्मात उनीहरूका आँखा सामु एक थुप्रै उज्यालो हाम फाल्न पुग्यो। सुरुङ एक्कासी टुङ्गिएको रहेछ र उनीहरू एक्कासी एउटा ठूलो कोठामा हाम फाल्न पुगेछन्। तर मौकामा विवेकले विक्रमको पाखुरा समातेर उसलाई अगाडि हाम फाल्नबाट नरोकेको भए विक्रम साँच्चै त्यहाँको भयंकर खतराको मुखमा पर्ने थियो। एक्कासी आफ्नो बेगलाई यसरी रोकेर उनीहरू ढोकाको कराएबाट कोठाको भित्री भागको लेखाजोखा लिन थाले। त्यो कोठा निकै ठूलो थियो। कोठाको चारैतिर सयौं मेच टेबिल थिए। ती टेबिलमा अनेक विचित्र विचित्र खालका कलपूर्जाहरू थिए। प्रत्येक मेचमा मानिसहरू बसेका थिए र ती कलपूर्जामा तल्लीन थिए अनि प्रत्येक मानिसको पछाडि हातमा अनौठो खालको रिभल्भर लिएका रोबोटहरू उभिएका थिए। मेचमा बस्नेहरूका अनुहार बडो उदास र दुखी देखिन्थे। विक्रम, हामी गल्ती बाटोबाट आएछौँ, विवेकले भन्यो। हामीले फर्कने अर्को बाटो खोज्नुपर्छ। फर्कने? विवेकले अनौठो मानेर भन्यो। फेरि उही अँधेरो झ्यालखानामा फर्केर जाने त सिल्ली त भइनस्? होइन, विवेकले भन्यो। यी कुरा साउतीमा भए, त्यो ठाउँमा होइन। हामीले बीचमा कुनै बाटो अवश्य छोड्यौं। सुरुङका ती ककराहरूमा अवश्य कुनै बाटो होला बाहिर निस्किने। अब के गर्ने त? ककरा भएको सुरुङमा फर्केर नयाँ बाटो खोज्ने। विक्रम र विवेक जुन बाटोबाट आएका थिए फेरि त्यही बाटो फर्किए। यसपल्ट उनीहरूले प्रत्येक ककरालाई राम्ररी जाँच्दै हिँडे। निकै बाटो फर्केपछि उनीहरूले एउटा चौकने ककरा भेटे। यसमा पनि मामुली खोजी गर्ने विचारले उनीहरू त्यसभित्र पसे, तर त्यो एउटा फरक गुफाको मुख ठहरियो। गुफा, विक्रम करायो। हो गुफा, विवेकले भन्यो। यहाँ अवश्य पनि बाहिर निस्किने कुनै उपाय फेला पर्छ। दुवै त्यस गुफामा छामछुम छामछुम गर्दै केही खोज्न थाले, किनभने आफूसँगको टर्च लाइट उनीहरूले साथमा छुटाएका थिएनन्। अझै पनि बाल्ने आँट उनीहरूले गरेनन्। अँध्यारो छाम्दा यो गुफा निकै लामो चौडो र अग्लो भएको उनीहरूले अटकल गरे। यसका भित्ताहरूमा पनि अड्गे र खड्गे भएकोले यो प्राकृतिक गुफा हो भन्ने उनीहरूले निदो गरे। यहाँ भुइँमा पनि असंख्य गिर्खाहरू भेटिन्थे। यी गिर्खाहरू पनि सायद अघिका जस्तै राता र गुलाफी होलान् भन्ने उनीहरूले सोचे। अँध्यारोमा छाम्दा छाम्दै विवेकको हात अकस्मात एउटा खोपो जस्तोमा पर्न गयो। उसले त्यस खोपीलाई जाँचबुझ गरेपछि एक्कासी ऊ उत्साहले करायो, विक्रम, मैले बाहिर निस्किने उपाय भेटेँ। यो ज्यादै सानो छ, तर मलाई लाग्छ यो पक्कै कुनै किसिमको मुख हो, निकास नै हो भनेर कसरी अठोट गर्ने? विक्रमले शङ्का गर्यो। कतै कुनै जन्तुको दोलोसोलो भए त्यो त जाँचेर हेर्नुपर्छ, विवेकले भन्यो। त्यसै हात बाँधेर बस्नुभन्दा त कोसिस गर्नु नै बेसै होला। त्यसैले पहिले एकजना यसमा पसेर हेर्नु बेस होला। यो कुनै निकास रहेछ कि कुनै खतरा रहेछ पत्तो लाएर पनि अर्कोलाई खबर गर्नुपर्छ। भन्, अगाडि तँ जान्छस् कि म जाउँ? म नै पहिला जान्छु, विक्रमले भन्यो र ऊ त्यस सानो दुलोबाट पस्यो। दुलो साह्रै सानो थियो, त्यसैले त्यसमा प्रवेश गर्न विक्रमले चार हात खुट्टा टेकेर घस्रनु सिवाय अरू कुनै उपाय भएन। ऊ त्यसै गरी घस्रिँदै अगाडि बढ्दै गयो। जति अघि बढ्दै गयो उति अड्गै खड्गै पर्दै गएको थियो। दायाँ र बायाँ ज्यादै तीखा ढुङ्गाहरू निस्केर जिउ दरफराउँथ्यो, तर विक्रम हिम्मत नहारी बडो कष्टले अगाडि बढ्दै गयो। यसै गरी अन्दाजी 50 गज जति बढेपछि ऊ केही फराक ठाउँमा पुग्यो। उसले दुवैतिर हात फैलाएर हेऱ्यो। हातले कुनै ठाउँ भेटेन। यो ठाउँ उभिन हुने र जिउ फुकाउन हुने थियो। उसले त्यहाँ केही बेर सुस्ताएपछि विवेकलाई बोलाउने अठोट गर्यो। विवेक, दुलो त साँगुरो छ, तर हात खुट्टा टेकेर आउनुपर्छ, सक्छस्? उसले कराएर भन्यो। विवेक चिन्तित भएर बसिरहेको थियो। विक्रमको आवाज सुनेर ऊ पनि त्यस सानो दुलोभित्र पस्यो अनि केही बेरपछि ऊ विक्रम भए ठाउँमा पुगेर सुस्तरी पुकार्यो, त कहाँ छस् विक्रम? आइपुगेस् विवेक? म यहीँ छु, तेरो नजिकै। विवेक पनि एकछिन सुस्ताउन त्यहीँ बस्यो अनि दुवैले अगाडि बढ्ने सल्लाह गरेर उठे। त्यो सुरुङ अब उठेर हिँड्ने लायक फराक र अग्लो थियो, तर जति अगाडि बढ्यो उति उकालो हुँदै गएको थियो। उनीहरूको दम फुल्न थाल्यो। मुस्किलले 15-20 पाइला हिँडेपछि उनीहरूलाई सुस्ताउन रोकिन पर्थ्यो। यसरी करिब 1 माइल जति अगाडि बढेपछि पर केही उज्यालोको आवाज देखियो। विक्रम, सुरुङको टुङ्गा आइपुग्न लाग्यो। विवेकले भन्यो, चाल मारेर हिँड है, कतै फेरि खतरासँग जम्का भेट नहोस्। अब उनीहरू चाल मारेर हिँड्न थाले। उज्यालो बढ्दै गयो। आखिर उनीहरू एउटा चारकुने कोठा जस्तोमा पुगे। यो कोठा मानिसले चलन चल्ती जरे जस्तो थिएन। चारैतिर धुलो र कसिङ्गरहरू थिए अनि किराका गुड जस्ता चिजहरू यता र उति फैलिएका थिए। यो करिब 5 गज लामो र 4 गज चौडा थियो र पुरानो समयमा भण्डार कोठाको रूपमा काम लगाइए जस्तो देखिन्थ्यो। विक्रम र विवेकले उज्यालो कहाँबाट आएको हो भनेर खोज्न चारैतिर हेरे। एउटा कुनामा एउटा सानो ढोका जस्तो देखियो। यसको निकास यही होला भन्ने विचार गरेर उनीहरू त्यतै बढे। ढोका निकै होचो थियो, तर उनीहरू बलतल गरेर निस्कन सक्थे। उनीहरू ढोकाबाट बाहिर निस्कन साथ उनीहरूका कानमा विचित्र कोलाहल पर्न गयो। लौ, हामी फेरि कुनै खतराको बीचमा पर्यौं भन्ने शङ्काले उनीहरूको मुटु काम्यो, तर उनीहरू चारैतिर झाडीको छेउमा सुरक्षित थिए। विक्रमले झाडी अलिकति पन्छाएर हेऱ्यो। उनीहरू अहिले एउटा अग्लो ढिस्को जस्तो टिलामाथि थिए। यो टिला चारैतिर झाडी र बुट्यानहरूले छोपिएको अन्दाजी आधा बिसाउने जस्तो अग्लो थियो। जहाँ अहिले उनीहरू थिए त्यो ठाउँ यस थुम्काको थाप्लो थियो र यो केही समथर परेको थियो। झाडीबाट च्याएर तल हेर्दा तल फेदीमा धेरै टाढासम्म समथर परेको मैदान जस्तो देखिन्थ्यो। यस मैदानका चारैतिर अग्ला अग्ला डाँडा उभिएका थिए र यिनले यस बीचको ठाउँलाई उपत्यका अथवा दुनको रूप दिएका थिए। यो दुन चारैतिर करिब 7-8 कोसका घेरामा फैलिएको थियो। यस दुनको उत्तरीबाट एउटा खोलो पश्चिमतिर बगेको देखिन्थ्यो। यसका एक किनारामा बडे बडे चम्किला धातुहरूले बनेका अनौठा खालका घर महलयुक्त सहर बसेको थियो। यही फराकिला र चम्किला सडकहरूका जाल फैलिएको देखिन्थ्यो र यी सडकका जालमा विचित्र विचित्र खालका सवारीहरू कुदिरहेका देखिन्थे। यी सवारीहरू झन्डै झन्डै हाम्रो धरतीका ट्याङ्कर जेट विमान जस्ता बनेका थिए। यिनमा कुनै रिकाफिका आकार थिए, कुनै बानका आकार। सडकका दायाँ बायाँ किनारामा असंख्य मानिसका समूह उदास उदास झुकेको शिर र मरेको मनले हिँडिरहेका देखिन्थे। उनीहरूका पोसाक विचित्र धातुका तारले बुनिएका झैँ लाग्दथे र यहाँबाट उनीहरू लिलीपुटका मानिस झैँ देखिन्थे। त्यस सहर नजिकै बग्ने खोलाको पानी रातो रङ्गको थियो र स्वच्छन्द रूपले बाङ्गोटिङ्गो बगेको थियो। त्यसैले अर्कोपट्टि पर विचित्र खालका रुख बिरुवाको बाक्लो वन देखिन्थ्यो। यस वन र नदीको बीचमा अनेक सुन्दर बगैँचा, खेलका मैदान, तलाउ, उपवनहरू फैलिएका थिए। दुनको आकाशमा गुलाफी रङ्गको तर चहकिलो उज्यालो फैलिएको थियो, तर सूर्य भने देखिँदैन थियो। विक्रम र विवेक लुकेर बसेका थुम्काको ठिक सामुन्ने एउटा फराकिलो खेल मैदान जस्तो मैदान थियो। यस मैदानको अर्को छेउमा एउटा दैताकार ठूलो बिल्डिङ आकाशसँग होड गर्ला झैँ उभिएको थियो। यसैले तल आँगनमा अहिले हजारौं नरनारीको भिड लागेको थियो। उनीहरू शिर झुकेका, आत्मा मरेका, ठिक टुनीखेलमा बेच्न ल्याएका भेडा च्याङ्रा झैँ लाग्दथे र यिनीहरूका छेउछाउमा भेडा गोठाला खम्पा जस्तै लाग्ने भयंकर भयंकर रोबोटहरू सतर्क आँखा घुमाउँदै उभिएका थिए। यी रोबोटका हातमा अघि देखे जस्तै रिभल्भर जस्तो देखिने विचित्र हतियार थिए, जो ती भेडा बाख्राका आत्मा सुकाउन प्रशस्त थिए।
त्यस दैताकार बिल्डिङको फराकिलो प्राङ्गणमा एउटा भव्य मञ्च बनाइएको थियो। यस मञ्चमा एउटा ठूलो चम्किलो धातुको टेबल वरिपरि 10-12 भव्य मेचहरू राखिएका थिए र ती मेचहरूमा फलामको मूर्ति जस्तो अनुहारमा कुनै पनि भाव नभएको डरलाग्दो र कठोर लोग्ने मानिसहरू बसेका थिए। उनीहरूका आँखामा काला चस्मा थिए र सबैका अगाडि एक एक कल पूर्जावाल बाकस थिए। यी 10-12 मेचहरूमध्ये बीचको एउटा मेच खाली थियो। यो मेच अरूभन्दा विशिष्ट खालको थियो। यसै मेचको ठिक पछाडि एउटा टेलिभिजनको पर्दा जस्तो ठूलो पर्दा थियो। यो सोफा थियो। विक्रम र विवेक लुकेका टिलाबाट यो मैदान लगभग 200 गज तल र बिल्डिङ 300 गज तल थियो। तर उनीहरूका आँखा त्यस ठाउँको अभ्यस्त भइसकेका थिए। उनीहरू डर, कौतूहल र आशंकाले त्यो अगाडिको मैदानमा हेर्दै थिए। एक्कासी त्यस निर्जीव देखिने भिडमा एउटा लहर उर्लेको देखियो, मानौ समुद्रको शान्त तरंगलाई कुनै बलियो आँधीले खलबलाइदिएर त्यहाँका ठूला माछाहरू उर्लन थाले। मञ्चका मानिसहरूका साथै भिडका नर नारी अदृश्य शक्तिले उठाए झैँ हात बाँधेर शिर झुकाएर उठे। जसले उठ्नमा आलटाल गरे तिनलाई रोबोटका विचित्र हात हतियारबाट निस्केका सोलाले एकैछिनमा लासका रूपमा साटिदिए। त्यहाँ एउटा दबेको आतंकको सृष्टि भयो। देख्दा देख्दै बिल्डिङको एउटा ढोका आफसे आफ खुल्यो। त्यस ढोकाबाट चारवटा रोबोटले घेरिएका विक्रम र विवेकले पहिले दिन केराघारीमा देखेका एक जोडी कैदीका रूपमा ल्याइए। यी तिनै केटाकेटीका एक जोडी थिए, जसलाई पहिले दिन केराघारीमा पक्रेको विक्रम र विवेकले देखेका थिए। यी जोडीलाई रोबोटहरूले हाँक्दै मञ्चमुनि अगाडिपट्टि ल्याए। त्यहाँ एउटा सेतो रंगको पत्थरको चारकुने चौकी जोडिएको थियो। ती कैदीहरूलाई त्यसै चौकीमा उभिन बाध्य गराइयो। उनीहरूलाई त्यसरी चौकीमा उभ्याइएको देख्न साथ भिडमा एउटा आतंकपूर्ण कोलाहल उठ्यो। चुप लाग, एउटा भयंकर आवाज आकाशमा गुन्जियो। भिडका मानिस कपासका पुतली झैं सामसुम भए। त्यसै बेला टेलिभिजनको पर्दामा बिजुलीको तरंग खेल्न थाल्यो। देख्दा देख्दै उही अघि यान्त्रिक कोठाको पर्दामा देखिएको भयंकर मानिसको आकृति देखियो। ऊ अहिले बडो भव्य राजसिपारामा सिंगारिएको कोठामा एउटा बहुमूल्य सिंहासनमा बसेको थियो र उसले पनि आफ्नो आँखामा स्थायी रूपले देखिने निर्दयता र कुटिलता लुकाउन कालो चस्मा लगाएको थियो। यस ग्रहका परम पूज्य परमेश्वरका दास हो। मञ्चको एउटा मानिस आफ्नो भयानक आवाजमा चिच्यायो, आज हामीहरूलाई यस ठाउँमा सामेल गराउनुको खास मतलब के हो भने तिमीहरूलाई एउटा पवित्र कामको साक्षी बनाउन छ। तिमीहरूमध्येका दुई छिद्र किराहरूले यस ग्रहका हाम्रा एकमात्र परमपिता समान परमेश्वर मालिक स्वामीको विरुद्ध टाउको उठाउने जमर्को गरेका छन्। ती दुई छिद्र किराहरूलाई आफ्नो कामको इनाम दिने पवित्र काम अहिले यहाँ हुन्छ। त्यसैको साक्षी स्वरूप तिमीहरू यहाँ भेला भएका छौ। तिमीहरू साक्षी हुनेछौ। त्यो पुनित समारोह कति निर्विघ्नसँग सम्पन्न भयो। यति भनेर त्यस मानिसले पर्दातिर हेरेर शिर झुकायो। पर्दाको मानिसले निर्जीव देखिने अनुहारमा केही संकेतका रेखा कोरिए। मेचमा बस्नेले आफ्नो अगाडिको कलपूर्जाको बाकसको कुनै मुर्रा उमेठ्यो। देख्दा देख्दै ती सुकुमार जोडी उभिएका सेता चौकीको घेरामा माछा उफ्रे झैं उफ्रन थाले। भिडमा डरलाग्दो कोलाहल उठ्यो। एक दुईजना त्यस भयानक कामको विरोधका लागि उठ्न खोजे, तर रोबोटका हात हतियारबाट निस्केको अनौठो सोलाले तिनीहरूको उठेको टाउको अदृश्य बनाइदियो। भिड आतंक भरिएका आँखा लिएर शान्त भयो। चौकीको रङ झन्झन रातो हुँदै गयो। त्यसभित्रका दुई असहाय केटाकेटीका शरीरबाट थोपा थोपा गर्दै पग्लेर झर्न थाल्यो। आखिर उनीहरू उभिरहन सकेनन् र घाँटीबाट ज्यादै पीडायुक्त चित्कार निकालेर त्यही चौकीको घेराभित्र लडे। यो विभत्स दृश्य हेरिरहेको भिड र विवेक र विक्रमको मुटुले यसभन्दा बढी सहन गर्न सकेन। उनीहरूले आँखा चिम्ले। तिमीहरूको ठडिन खोज्ने आत्मालाई ठण्डा पार्न यति नै बहुत छ, मञ्चको मानिसले भयंकर हाँसो गरेर भन्यो। भन, हाम्रा मालिक बोगुम्बा नै एकमात्र सृष्टिका मालिक हुन्। उनको शक्ति अझै छ, उनको ज्यान महान छ। हिना हो हिना, हिना हो हिना, भिडले एकै स्वरले चिच्यायो अनि चितुवाको सामुबाट छुट्टी पाएको बाख्राको झुण्ड झैं त्यो भिड जता पाउ अटायो उतै भाग्न थाल्यो। उनीहरूका पेटमा रोबोटको विचित्र हात हतियारबाट निस्केका निला सोलाले प्वाल छेड्न थाले। मैदानमा सयौं लासको थुप्रो लाग्यो। यो हेरि नसक्नु दृश्य थियो। कति डरलाग्दो, कति भयानक, विक्रमले भन्यो। यस ठाउँमा मानिसहरूको ज्यानको मोल रहेनछ, विवेकले भन्यो। तर हेर्ने हो भने बलियाले जहाँ पनि यस्तै अत्याचार गर्दै आएका छन्। मान्छेको इतिहास नै यस्तै गरेर बनेको छ। त्यस आतंककारी घिनलाग्दो दृश्य देखेर डराएका हच्केका दुई केटाहरू त्यही झाडीको पर्दा पछाडि खुम्चिएर त्यसपछि के हुन्छ भनेर हेर्न बसे।
तल मैदानमा मानिसहरू भाग्दै थिए, मर्दै थिए, किरा फट्याङ्ग्रा झैँ। तिनका पछाडि यान्त्रिक मानवहरू आफ्ना हातका घिनलाग्दा यन्त्रबाट सोला बर्साउँदै थिए। मञ्चमा बस्नेहरू कुनै रमाइलो तमासाले खुसी भएका तमासे झैँ त्यस नरसंहारको आनन्द लुट्दै थिए। त्यसै बखत कुनै अदृश्य दिशाबाट एउटा मानिस हस्याङ फस्याङ गर्दै मञ्चतिर आएको देखियो। त्यो मानिसको चालमा आतुरी थियो र उसको अनुहार सातो उडेको मानिसको झैँ फुस्रो भएको थियो। ऊ मञ्चमुनि गएर उभियो र बस्नेहरूमध्ये एकजनासँग कुनै अनौठो भाषामा केही भन्यो। बसेको मानिसको अनुहारका रेखाहरू एकदम कठोर भए। ऊ उठेर टेलिभिजनको पर्दा नजिकै गएर शिर झुकायो अनि मुखमा केही यन्त्र जस्तो लगाएर केही कुरा बोल्यो। पर्दामा उक्रिएको सिंहासनमा बस्ने मानिसको अनुहारमा एक्कासी आश्चर्य र क्रोधको भाव फैलियो। उसले एक्कासी आफ्नो छातीबाट एउटा सानो यन्त्र झिकेर त्यसको सानो बटन थिच्यो। त्यस यन्त्रबाट एउटा निलो किरण निस्केर त्यहाँ चारैतिर फैलियो। विक्रम र विवेक एक टिठले त्यो दृश्य हेरिरहेका थिए। त्यस यन्त्रबाट फुटेको किरणको एक त्यान्द्रो उनीहरूको मगजमा पस्यो। उनीहरूले मगजमा एउटा अनौठो झन्झनाहट भएको अनुभव गरे, एउटा करेन्टको लहर दगुरे जस्तो। अनि बिस्तारै उनीहरूले आफ्नो मगज खाली भएको अनुभव गरे। साथै एउटा अदृश्य अंकुशले आफ्नो शरीरलाई त्यस यन्त्रको दिशातिर ताने झैँ उनीहरूलाई लाग्यो। उनीहरू बेहोसीको अवस्थामा झाडीबाट निस्किए र टिलाबाट ओर्ले अनि आफसे आफ मञ्चतिर घिचिँदै गएर मञ्चमुनि पुगेर शिर झुकाउन उभिए। पर्दाको मानिस एक्कासी अट्टहास गर्दै उठ्यो, लैजाऊ यी धरतीका किरालाई यन्त्र कोठामा लगेर जाकिदेऊ। विक्रम र विवेकका कानमा चट्याङ परे झैँ भयानक स्वर बज्रियो। तत्कालै दुई रोबोटहरू अगाडि सरेर उनीहरूलाई हाँक्दै एकातिर लगे। दर्शक तथा श्रोतावृन्दहरू, साहित्यकार रमेश विकलद्वारा लेखिएको किशोर साहित्य विक्रम र नौलो ग्रहको वाचन आजको लागि यति नै रहेको छ। अब के हुन्छ त्यसको लागि भोलिको भिडियो अवश्य हेर्न तथा सुन्न नभुल्नुहोला भन्दै लागौं हिजोको भिडियोमा सोधिएको गाउँ खाने कथातर्फ। हिजोको भिडियोमा सोधिएको गाउँ खाने कथा रहेको थियो, हात छ खुट्टा छैन, जिउ छ आँखा छैन, गर्दन छ टाउको छैन, के हो? र यसको सही उत्तर हो कमिज। अब लागौं आजको गाउँ खाने कथातर्फ। आजको गाउँ खाने कथा रहेको छ, वारिसिम पारिसिम खोलाको तिरमा डिम डिम के हो? प्रश्न एकपटक फेरि, वारिसिम पारिसिम खोलाको डिलमा डिम डिम के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै लागौं हिजोको भिडियोमा कमेन्ट गर्नुहुने दर्शक श्रोताज्यूको नाम अनि कमेन्ट वाचनतर्फ। ग्रेस करुणाज्यू लेख्नुहुन्छ, wow really amazing awesome story, thank you Jamin sir भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी छिरिङ डोल्मा लामाज्यू लेख्नुहुन्छ, दामी स्टोरी छ दाई हजुर, हजुरको स्टोरी सुन्दा मनमा आनन्द लाग्छ भन्नुहुन्छ, धन्यवाद। आरती गजुरेलज्यू लेख्नुहुन्छ, अकबर बिरबल स्टोरी प्लिज भन्नुहुन्छ, म केही समयपछि अवश्य लिएर आउनेछु। इन्दिरा गौतमज्यू लेख्नुहुन्छ, सुन्दर कथा जमिन सरको आवाजमा सुनमा सुगन्ध भन्नुहुन्छ, धन्यवाद। माइसेल्फ सुप्रभा भण्डारीज्यू लेख्नुहुन्छ, नाइस स्टोरी, धन्यवाद। ममता कुँवरज्यू लेख्नुहुन्छ, wow very nice and interesting story is very good भन्नुहुन्छ, धन्यवाद। र अर्जुन विशीज्यू लेख्नुहुन्छ, नमस्कार सर, शुभ सन्ध्या, उपन्यास एकदमै राम्रो अनि रोचक छ अनि हजुरको वाचन शैली त्यति नै मिठो छ अनि आजको उत्तर नेपाली पोसाक दौरा सुरुवालको दौरा मात्र होला कि सर भन्नुहुन्छ, त्यसलाई पनि सही उत्तर मान्न सकिन्छ। आजको लागि यो कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।